क्रममा चाहिँ यो मेरो घर नजिकै हो। पहिला हिजोसम्म पानी आउँदाखेरि यहाँ घोडा घोडा खाल्टासम्म पानी थियो। आज फेरि यहाँ खाल्टामा माटो हालेछ नि, देख्न सक्नुहुन्छ। अनि यो बाटोमा हामी कसरी हिँड्ने, यो कहिलेसम्म हामीले दुःख पाउने यो माटोमा, यो बाटोमा? अब यहाँ पानी, यो खाल्टामा पानी आएर जम्दाखेरि कसरी हिँड्ने मान्छेहरू, ल भन्नुहोस् त तपाईँहरूले। यो चाहिँ के को हेलचेक्रा? यो बाटो छिटोभन्दा छिटो बनाउँछ। हामी यहाँ चाहिँ खाल्टा हिजोसम्म चाहिँ यहाँ घोडा घोडा पानी थियो। अनि हिजो पानी पर्दा पर्दै यहाँ डोजर ल्याएर त पुलबाट त्यताबाट त्यहाँबाट फाल्यो। आज फेरि चाहिने कि त कमसेकम माटो हालेपछि रोलरले च्याप च्याप दिनुपर्छ, नत्र अब यो बर्खामा हामी यहाँ कसरी हिँड्ने? यो चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो पहल गरेर यो बाटो बनाइदेओस्। अब हेलो नमस्ते, welcome to my YouTube channel. के छ मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। आज फेरि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। यति बेला बज्न थालिसकेको 4, अनि 4 बज्यो। हिजो अस्ति झन् अस्ति पानी आएको आई आएको आई, झरीले काम जति बिगारिदियो। सुटिङ थियो, सुटिङ पनि चौपट पारिदियो, आधा भयो आधा भएन, अनि आधा भयो। अनि हामीले अनि हजुरहरूलाई के भन्छु भने मैले सागरेको घरको सुटिङ भ्लग पार्ट 2 पनि हाल्छु भनेको थियो, पाइनँ, पानीले क्यान्सल भयो। आज बल्ल घाम लाग्यो। अनि त्यसपछि हाम्रो हिजो अपलोड भइसकेको छ, केही नयाँ केही खिचेको जति हामीले हिजो अपलोड गऱ्यौँ, केही भागहरू चाहिँ केही पार्ट पुरानो पनि हालेका छौँ, त्यो मिलाएर अनि पार्ट नयाँ अर्को पार्ट आइहाल्छ। अब एक दुई दिनमा सुटिङ हुन्छ। अनि खतमै पारेर बर्बादै पारो, फेरि कहाँ सुख छ र? योसम्म झरी लाएर तनाव बना, आज फेरि सकिन्न हेर्ने, उफ टन्टलापुर आइसक्यो घाम। अनि त्यही हो। अनि म हजुरलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु, मेरो भ्युज राम्रो गएछ तर भ्युज अनुसार सब्सक्राइबर गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरेर साथ सपोर्ट र हौसला दिनु होला। अनि मैले आज चाहिँ के गर्न लाग्छु, यति ढिला भ्लग सुरु किन गरेँ भने दिउँसभरि त बुटोलतिर जानु थियो, के के काममा बिजी भएँ अलिअलि। अनि त्यसपछि आज एउटा चिज पार्न लागेको के भाले, एउटा अन्तिम एउटा भाले छ हाम्रो घर, त्यसलाई छिट्ट पार्न लागेको। अनि अब धान सान रोपेर भ्याइयो। अब यसलाई अरू कुखुरा हाल्न फेरि त्यो ठुलो छ, त्यसले फेरि चल्लालाई केही गर्छ कि भनेर आज त्यसलाई व्यवस्थापन गर्न जाँदैछु म। यसलाई चाहिँ हामीले कति पालियो भन्दाखेरि लगभग 6-7 महिना पालियो। अब अरू कुखुरा हाल्न पर्छ नि त, त्यही भएर यसलाई अब यताभित्र फेरि मैले पानी बसालिसकेँ। भित्र फेरि काका भतिजहरू, आन्टी के छ? हाम्रो आन्टी ह्यान्डसम हुनुहुन्छ है। अनि त्यसपछि भित्र आमा छोराले म गर्दैछन्। हेलो, के छ? के छ? बोल न उज्जवल। ओ यहाँभित्र उज्जवल बोल त। होस् है, बोल्दैन। ओके हो अरे हजुर भन। अनि अब भित्र पानी तताउँदैछु, देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ पानी तात्दै है, पानी तातिरहेको छ। अब पानी तातेर बोट लाउनु। मैले चाहिँ यसलाई भुत्ल्याएर भ्याइसकेँ। अब यसलाई पोल्ने हो। मैले चाहिँ नि पोलेर नै भ्याइसकेँ, ट्याक्क पोलेर भ्याइसकेँ, पोलेर भइसक्यो, हालत खराब पनि भइसक्यो। 4 किला भाले स्याट्टै पारियो आज। यो भाले चाहिँ रोपाइ भ्याएर खाने भनेर बसिरहेको थियौँ। अब यहाँ भ्याइसक्यो। आधा चाहिँ पारी अङ्कलहरूलाई, अङ्कलहरू किनकि धान रोप्ने बेलामा आउनु भएको थियो, त्यही भएर अङ्कलहरूलाई। आधा चाहिँ कसलाई हो, अरू छैन धेरै काम गर्नेलाई हो। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ है, ठ्याक्क 4 किलाको थियो। अब चाहिँ यहाँ अब यो प्लास्टिकमा हाल त तिमीले।
कुन हालेर प्लास्टिकमा?
यो यताको अङ्कलहरूलाई प्लास्टिकमा हालिदेऊ। अँ, उताको बाटामा घर लगाइहाल।
कता कता डुलेको तिमी पनि छ्या। देख्न सक्नुहुन्छ मैले काटकुट पारेँ अरे। अब यहाँ पूजाले चाहिँ खुरुकुतु हाल थिएँ, नाटक नरिकन त्यो चाहिँ घर त्यो हाल न, रिस उठ्छ फेरि मलाई। अनि त्यसपछि अब यो ट्याक्क भुटेर राख, दुई दुई पिस ट्याक्क। अनि अब यहाँ सफा गर्न पर्यो। तिमी त मान्छे खत्तमै हो यार। 4 किलो त रहेछ क्या होइन? 4 किलो भाले एक्लै ढलाइदिनु,
भाले काट्न कि ठुलो कुरो हो, मैले जान्नु पर्ने।
तिमीले काटे हुन्थ्यो के अरे। अब यहाँ ट्याक्क सफा गर्छु। अब भ्याइयो, अब सफा सुफा गर्नु पर्यो नि त। काटेर
सुफु सफा सुफु भन्छन्, सरसफाइ होला नि, सफा सुफुहरू।
के भन्छ नि त? सफाइ
अन्डरग्राउन्ड रुम चिन्नुभयो कि नै?
अन्डरग्राउन्ड रुम त अङ्कलको, हाम्रो कान्छा अङ्कल।
म अन्डरग्राउन्ड रुममा बस्छु कि उमा थाहा छैन अन्डरग्राउन्ड रुम भन्ने। बहुत फोहोर भयो यहाँ।
आमा कमिला के दिदी कमिला के
मासु काट्दा होला नि।
काट्दा हेत्तेरिका कमिला बोकेर हेर यहाँ त के कहाँ पर्यो। सफा गरेर पनि भ्याइसकेँ। यी देख्नुहुन्छ स्टक ए धन्नै लोटिन यार म सफा गरेर पनि भ्याइसकेँ। अब फेरि अब म पनि नुहाइधुवाइ गर्छु। नुहाइधुवाइ गरेर ट्याक्कै सफा गरेको यहाँदेखि उहाँसम्म यहाँ काटेको थिएँ, उहाँदेखि सफा गरेको। अब चाहिँ म पनि नुहाइधुवाइ गर्छु। अनि नुहाइधुवाइ गरेर अनि दिदीको घरतिर जान्छु। नुहाइधुवाइ गरेर भ्याइसकेँ। यी नुहाइधुवाइ गरेर भ्याएर अब हिँडेको पोकापोकी रेडी भइसक्यो। अब म हिँडेको सानीमाको घर। क्रममा चाहिँ यो मेरो घर नजिकै हो। पहिला हिजोसम्म पानी आउँदाखेरि यहाँ घोडा घोडा खाल्टासम्म पानी थियो। आज फेरि यहाँ खाल्टामा माटो हालेछ नि, देख्न सक्नुहुन्छ। अनि यो बाटोमा हामी कसरी हिँड्ने, यो कहिलेसम्म हामीले दुःख पाउने यो माटोमा, यो बाटोमा। अब यहाँ पानी, यो खाल्टामा पानी आएर जम्दाखेरि कसरी हिँड्ने मान्छेहरू, ल भन्नुहोस् त तपाईँहरूले। यो चाहिँ के को हेलचेक्रा यो बाटो छिटोभन्दा छिटो बनाउँछ। हामी यहाँ चाहिँ खाल्टा हिजोसम्म चाहिँ यहाँ घोडा घोडा पानी थियो। अनि हिजो पानी पर्दा पर्दै यहाँ डोजर ल्याएर त पुलबाट त्यताबाट त्यहाँबाट फाल्यो। आज फेरि चाहिने कि त कमसेकम माटो हालेपछि रोलरले च्याप च्याप दिनुपर्छ, नत्र अब यो बर्खामा हामी यहाँ कसरी हिँड्ने। यो चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो पहल गरेर यो बाटो बनाइदेओस्। अब यो छुट्टै म चाहिँ भोलि यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाले चाहिँ एउटा भिडियो बनाएर अपलोड गर्नेछु। तर यो चाहिँ कहिलेसम्म हामीले दुःख पाउने? यहाँ धेरै हिजो मेरै आँखा अगाडि एकजना दिदी लोट्नुभयो यहाँ, अनि पारी उहाँ पारी त्यस्तै खाल्टा खा। अनि यो के हो, यो कोही पिच गर्ने कोही पिच नगर्ने, अनि यो दुःख कटाउने, अनि राति इमर्जेन्सी बिरामी लिएर हिँड्नुपर्छ अरे, के गर्नुपर्छ अरे। अनि यो के हो यो रमिता यहाँको यो छिटो यो बाटोको चाहिँ कमसेकम माटो हालेपछि त कमसेकम रोलर ल्याएर च्याप दिनुपर्छ नि। अब यहाँ झन् पानी आयो भने हरिबिजोक हुन्छ। यहाँ दिदीको घर गएर आइसकेँ। बाटो त हिँडिसक्नु छैन राम्ररी, पुरै खाल्टा खाल्टा, त्यही माथि पानी जमेछ, अनि त्यही माथि त्यो गेग्रेटो के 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 ल्याएर हालिदिएर हिँड्न नसक्नु छ। राति बिखामा कसरी हिँड्ने हो? आमामामामा गाह्रो सकिँदैन, सकिन्न हिँड्नमा, पुरै खाल्टा खाल्टा छ। अब अघि काटकुटु पारेर गएको थिएँ, पाकिसकेको छ तल। अनि अब खानासाना खान्छु, अनि फेरि भिडियो एडिट गर्न पनि सकेँ। अनि भिडियो एडिट गर्न भिडियो एडिट गर्छु, अनि सुत्नु नि पऱ्यो, उठ्न काम गर्नु पऱ्यो। अनि भ्लगलाई चाहिँ आजै यतै भर्खरै यहीँतिर यतैतिर इन्ड गर्न चाहन्छु। प्लिज मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु भएको छैन भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिनु होला, साथ सपोर्ट र माया गरिदिनु होला।
अनि अब फेरि भोलि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित हुनेछु। त्यतिन्जेल म पनि बिदा हुन्छु। जय नेपाल।